शुक्ल द्वादशी अर्थात् आइतबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वज सहितको लिङ्गो ठड्याएसँगै यस वर्षको इन्द्रजात्रा सुरु भएको छ।
लिङ्गो ठहराउने भनेको इन्द्र जात्रा पर्व हाम्रो मानन्धर समाजको एउटा नेतृत्वकोबाट चाहिँ हामीले परापूर्वकालदेखि नै त्यो लिङ्गो ल्याएर जमलमा राखिन्छ। त्यो जमलकोबाट चाहिँ यता साइड हेरेर 8:47 समथिङ साइडमा चाहिँ हाम्रो त्यो लिङ्गो ठडाइन्छ। त्यो लिङ्गो ठडाएको भन्ने नै अब इन्द्र जात्रा सुरु भयो है भन्ने पनि भनाइ छ। त्यसले गर्दाखेरि अब इन्द्र जात्रालाई यो मानन्धर समाजबाट चाहिँ हाम्रो त्यो लिङ्गो ठडाउने चलन चलाएको चाहिँ देखिन्छ।
तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजको लिङ्गो तयार पार्ने परम्परा रहिआएको छ। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठड्याएपछि इन्द्र जात्राको चहल पहल सुरु हुन्छ। यसरी ठड्याइएको लिङ्गोलाई इन्द्रध्वजो तथानो पनि भनिन्छ। नेपाल भाषामा यौसी भनिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पाताका झुन्ड्याइन्छ। उक्त लिङ्गो ठड्याएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ। लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउँछन्। इन्द्र जात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रतापसिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेका श्वेत भैरव विशाल सरवमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिन्छ। इन्द्रध्वजाको लिङ्गो ठड्याएपछि सुरु भएको जात्रा 8 दिनसम्म राजधानीका विभिन्न ठाउँमा भक्कु नाच हलचोकको सबभक्कु, भक्तपुरको महाकाली नाच, मजिपातको मजिपमत लाखे नाच, 10 अवतार तथा इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा किलागलका पुलुकिसी नाच नचाउने र हनुमान ढोका लगायत क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा रहिआएको छ। यस वर्षको रथयात्रा असोज 1 गते अर्थात् भोलिबाट सुरु हुँदैछ। काठमाडौँवासीले सबैभन्दा महत्त्वका साथ मनाउने इन्द्र जात्रामा हजारौंको सहभागिता रहने गर्छ। त्यसैले पनि इन्द्रजात्राको तयारी र व्यवस्थापन आफैमा विविध रूपले चुनौतीपूर्ण रहनु स्वाभाविक हो। इन्द्रजात्राको तयारी कसरी हुन्छ? यस वर्षको रथयात्राको तयारी कहाँ पुग्यो? रथयात्रामा देखिन सक्ने सम्भावित चुनौतीको व्यवस्थापनको पाटोलाई कसरी हेरिएको छ लगायत विषयमा हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम प्रमुख चन्द्रगोपाल प्रधानलाई सोधेका छौँ।
इन्द्र जात्रा पर्व भने एकैजनाले मात्र अथवा एउटै समूहले मात्र निर्माण गर्न सकिँदैन, अथवा चलनचल्ती छुट्टा छुट्टै विभिन्न हुन्छन्। इन्द्र जात्रामा लाखे नाच हुन्छन्, पुलुकिसी नाच हुन्छ, सभाभको नाच हुन्छ, विभिन्न महाकाल नाच अथवा विभिन्न जात्रा पर्वलाई चाहिँ आफ्नै शैली हुन्छन्, आफ्नै देउडा घर हुन्छ होइन। त्यो कुमारी, श्री गणेश, श्री भैरव को चाहिँ रथ यात्रा गर्ने आफ्नै सबै छुट्टै गुठी खलकहरू हुन्छन्, उहाँहरूले चाहिँ तयारी गरिन्छन्। त्यो तयारीको लागि चाहिँ हामीले यहाँ व्यवस्थापनको लागि त्यो ठाउँमा चाहिँ हामीले के के गर्नुपर्छ भन्दाखेरि हामीले त्यो ठाउँ व्यवस्थापन गर्नको लागि हामी यो हनुमान ढोका दरबार क्षेत्रभित्र विभिन्न सरसफाइदेखि लिएर त्यो विभिन्न ठाउँमा मर्मत सुधार, रङ्गरोगन र हामीले चाहिँ गर्नुपर्ने आदि इत्यादि सबै काम चाहिँ हामीबाट चाहिँ हुन्छन्। र विभिन्न एरियामा पनि हाम्रो यो रथ जात्रा गर्ने तयारी छ। र यसपालि काठमाडौं महानगरपालिकाले रथयात्रालाई सभ्य र भव्य होस् अथवा राम्रो होस् भन्नको लागि चाहिँ हामीले लाइभ यो जात्रा पर्वलाई चाहिँ प्रत्यक्ष प्रसारण पनि हामीले गर्ने गरेका छ। र यसपालि अझ हाम्रो काठमाडौं महानगरपालिकाले इन्द्र जात्रा पर्वलाई कसरी व्यवस्थित अथवा कसरी सञ्चालन गर्ने, इन्द्र जात्रा पर्व के के गर्दा झन् काठमाडौं महानगरपालिकाले त्यसलाई व्यवस्थित र सभ्यबाट समाज सञ्चालन गरिन्छ, इन्द्र जात्रा पर्व यस्तो हो भन्नको लागि हामीले 3 गते काठमाडौं महानगरपालिका व्यवस्थापन समितिले हाम्रो अथवा हाम्रो संयोजकज्यू टोक्नु भएको छ, त्यो उहाँको चाहिँ निर्णयमा हामीले 3 गते विशेष पूजाको पनि आयोजना गरेको छ। यसपालि हाम्रो यहाँ दरबार क्षेत्र वरिपरिका लाखे, पुलुकिसी, सवाभकु, माङ्काल नाचलाई प्राथमिकता साथ राखेर हामी विभिन्न देवी देवताहरूको नाचलाई परम्परागत रूपमा नचाउने पनि योजना हाम्रो छ यसपालि। काठमाडौँवासी अब कुनै पनि जात्रा पर्वमा लागिरहने, त्यसले गर्दाखेरि यो इन्द्र जात्रा पर्वलाई चाहिँ विशेष रूपमा लिइन्छ। र अब इन्द्र जात्रालाई कसरी पहिल्यैदेखि सञ्चालनलाई कसरी व्यवस्थित गर्ने र पहिल्यैदेखि चलिआएको जात्रालाई निरन्तरता दिइरहनु पर्ने भएर चाहिँ हाम्रो काठमाडौँवासीका विभिन्न समाजका व्यक्तित्वहरू भनौँ न, उहाँहरू उपस्थित भएर जात्रालाई रमाइलो पार्ने अथवा जात्रालाई कसरी व्यवस्थित गर्ने, यो जात्रा रहिरहनुपर्छ, निरन्तर दिइराख्नुपर्छ होइन, यो जात्रालाई त कसरी राम्रो गर्दा होइन उपयुक्त होला भन्नेतिर भएको भएर सबै समावेश भएर उल्लेख्य उपस्थिति हुनुको कारण चाहिँ होला। लिङ्गो ठडाइसकेपछि हाम्रो देवी को चाहिँ यहाँ कुमारी, गणेश र भैरवको पर्सीलाई चाहिँ रथ तयारी गरिन्छ र त्यो बेला चाहिँ हाम्रो सवाभकु, लाखे आजु र पुलुकिसी इत्यादि चाहिँ अब नाच चाहिँ बाहिर निस्किएको हुन्छन् होइन, उहाँहरू विभिन्न ठाउँमा गएर नचाएको अवस्था हुन्छन् अहिले। र मेन जात्रा भनेको चाहिँ 1 गते नै सबै यहाँ यो इन्द्र जात्रामा कुमारीको रथ तान्दाखेरि सबै यो ठाउँमा भेला भएर त्यसको लागि चाहिँ सबैले सम्पन्न गरिसकेका छन्। अब हामीले पनि अन्तिम अन्तिममा छौँ तयारी, अब झल्लो राख्नेदेखि लिएर अब कतै कहाँ कहाँ छ के छ भन्ने कुरा सबैले भनेका हुन्छन्। आज त उपाको जात्रा पनि छ यहाँ होइन, अब विभिन्न कति वडामा हाम्रो त्यो उपाको जात्रा गर्नुपर्छ भन्ने हुन्छन्, त्यो जात्रा पनि आज सुरु भइसकेको छ। अब जात्रामा मान्छे यतिजना हुन्छ भनेर कसरी भन्न सक्छ? हामी त जात्रालाई कसरी मान्छे उपस्थिति हुन् र जात्रालाई सभ्य र भव्य र कसरी समापन राम्रो गरोस् भन्ने हुन्छ, यतिजना उतिजना भन्ने नै हुँदैन। आफू स्फूर्त त्यो जात्रामा समावेश भएका हुन्छन् होइन, यतिजना भन्ने नै हुँदैन नै। अब काठमाडौँवासीले इन्द्र जात्रालाई महत्त्वको साथ लिएको हुन्छन्, अब भेला त हुन्छ, जात्रा रमाइलो हुन्छ होइन। त्यो महाकाल नाच भन्ने फेरि भक्तपुरकै हो, फेरि त्यो नाचिन्छन् होइन, आएर त्यहाँदेखि आएर त्यो बेला कुन कुन ठाउँमा उहाँहरू नचाउनु पर्ने पनि छ होइन। त्यो भक्तपुरमा त्यो महाकाल नाच भन्ने यहाँ आएर नचाउनु हुन्छ इन्द्र जात्राको बेला। विभिन्न चरणमा हामी शान्ति सुरक्षाको लागि हाम्रो जनसेवा प्रहरी देश विकासले यहाँभित्र सारदुल गर्न्छन् उहाँहरू र स्थानीयवासीसँग छलफल गरेर यो जात्रालाई चाहिँ कसरी व्यवस्थित गर्ने र सभ्य र भव्य रूपमा चाहिँ मनाउन सकौँ भनेर उहाँहरूसँग विभिन्न चरणमा हाम्रो बैठक बसेको छ। त्यो बैठकबाट पनि हामीले चाहिँ अब यो जात्रालाई सभ्य रूपमा सञ्चालन गर्नलाई यसरी गरौँ भनेर सबैले आफ्नो टोल समाजबाट चाहिँ जिम्मा लिनुभएको छ होइन। आफ्नो ठाउँमा आइसकेपछि त्यसलाई जात्रालाई व्यवस्थित होस्, सकेसम्म दुर्घटना अथवा झैझगडा नहोस् भन्नको लागि चाहिँ सबैको तयारी आफ्नो ठाउँबाट सबैले आफ्नो गर्छ। तर गर्दा गर्दै कुनै कुनै त्यस्ता पनि हुन सक्छन् र जात्रामा त्यसलाई व्यवस्थित गर्न हामी सबै पहल चाहिँ हामी सकेसम्म गरेका छौँ, अब गर्नुपर्छ पनि। हाम्रो मुख्य हाम्रो के भन्छ पर्यटक भित्राउने अथवा पर्यटक स्थलहरूसम्मलाई चाहिँ हाम्रो काठमाडौं यो जात्राको त अति महत्त्वपूर्णै हो। उहाँहरूको लाई चाहिँ ल्याउने भनेको पहिला सबभन्दा पहिला हाम्रो सुरुमा गत वर्ष चाहिँ हामीले पर्यटक विभिन्न हाम्रो महानगर भङ्गिनी सम्बन्ध रहेकाहरूको देशहरूलाई पनि हामीले आमन्त्रण निमन्त्रणा गरेर जात्रा पर्वमा गरेका पनि थियौँ। तर यसपालि चाहिँ हामीले विभिन्न देशका भनौँ या कुनलाई पनि निमन्त्रणा गर्नुभएको पनि छ र काठमाडौं उपत्यकाभित्रका हाम्रो प्रमुखज्यू उपमेयरज्यू लगायतलाई पनि निमन्त्रणा गरेर जात्रालाई चाहिँ व्यवस्थापन या जात्रा अवलोकन गर्नको लागि चाहिँ हामी आह्वान पनि गरेका छन्।